सम्पूर्णमा नमस्कार। आज गोरखापत्रमा प्रकाशन भएको लोकसेवा तयारी सामग्री अन्तर्गतको विषयगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेकी छु। प्रश्न नम्बर 1 मा रहेको छ, नवीन सार्वजनिक शासनको अवधारणा उल्लेख गर्दै यस अवधारणाको प्रभावकारी कार्यान्वयन गर्न नेपालको कर्मचारी तन्त्रका के कस्ता पक्षमा सुधार गर्नुपर्ला, आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। यसको उत्तर रहेको छ, सार्वजनिक प्रशासनमा रहेका विकृति न्यूनीकरण गरी नागरिकमा सुशासनको अनुभूति गराउने उद्देश्यले प्रशासन सुधारको बहस र अभ्यासलाई अगाडि बढाउने सिलसिलामा विकसित अवधारणा नवीन सार्वजनिक शासन हो। परम्परागत सार्वजनिक प्रशासनबाट नवीन सार्वजनिक प्रशासन, नवीन सार्वजनिक व्यवस्थापन, नवीन सार्वजनिक सेवा हुँदै नवीन सार्वजनिक शासनको अवधारणा विकसित भएको पाइन्छ। यस अवधारणाले मूलत सार्वजनिक नीति निर्माण, सेवा प्रवाह, विकास व्यवस्थापन लगायतका शासकीय काम कारबाहीमा सरकार मात्रले प्रभावकारी भूमिका निर्वाह गर्न नसक्ने भएकाले सरोकारवालाको सञ्जाल एवं बहुपात्रहरूको सहभागिता, साझेदारी र सहकार्यमा यी कार्यहरूको व्यवस्थापन गर्नुपर्ने कुरामा जोड दिन्छ। यसले शासन प्रक्रियामा बहुलता र बहुलवादको अवधारणालाई स्वीकार गर्छ। शासन प्रक्रियामा सरोकारवाला बीचको साझेदारी र सञ्जालको भूमिकाको वकालत गर्छ। सरकार केन्द्रित शासनको अवधारणा र बुझाइलाई फराकिलो बनाई शासनलाई बहुपात्र बीचको अन्तर सम्बन्ध र अन्तर्क्रियाका रूपमा लिनुपर्ने कुरामा जोड दिन्छ। नवीन सार्वजनिक शासनको अवधारणा कार्यान्वयन गर्न कर्मचारी तन्त्रमा गर्नुपर्ने सुधार। नवीन सार्वजनिक शासनले आत्मसात गरेका आधारभूत मूल्य र सिद्धान्त अनुकूल नेपालको सार्वजनिक प्रशासनका मूल्यहरू निर्धारण गर्ने, शासनका बहुपात्रसँग सहकार्य र समन्वय गर्न कानुनी र कार्यविधिगत ढाँचा तयार गरी लागू गर्ने, नीति निर्माण, सेवा प्रवाह, विकास व्यवस्थापन र अनुगमन तथा मूल्याङ्कन लगायतका शासकीय काम कारबाहीमा सरोकारवालाको पहिचान र सहभागिता सुनिश्चित गर्न आवश्यक प्रबन्ध गर्ने, सरोकारवालाको राय, परामर्श एवं संवाद, छलफल र अन्तर्क्रियाबाट प्राप्त सुझावलाई ग्रहण गरी नीति निर्णय प्रक्रियामा समावेश गर्न कर्मचारी तन्त्रको सोच र कार्य संस्कृतिमा सुधार गर्ने, समाजको विविधता अनुसार प्रशासनिक संरचनामा समावेशिता सुनिश्चित गरी प्रतिनिधिमूलक कर्मचारी तन्त्र तयार गर्ने, कर्मचारी तन्त्रमा वार्ता र सम्झौता गर्ने सिप विकास गर्न तालिमका कार्यक्रमलाई प्रभावकारी बनाउने, कर्मचारी तन्त्रमा व्याप्त विकृतिहरू न्यूनीकरण गरी कर्मचारी तन्त्रलाई पारदर्शी, जवाफदेही, नतिजामुखी र जनसेवी संयन्त्रका रूपमा विकास गर्ने, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनमा सेवाग्राहीको समेत भूमिका रहने गरी मूल्याङ्कन प्रणाली परिमार्जन गर्ने, सार्वजनिक प्रशासनका विविध क्षेत्रमा सूचना प्रविधिको प्रयोगलाई बढाउँदै प्रशासन र नागरिक अन्तर्क्रियालाई सहज र सरल बनाउने, शासनका दृश्य र अदृश्य सञ्चालनका काम कारबाही र व्यवहारलाई नियमन एवं सहजीकरण गरी राष्ट्रिय सुरक्षालाई मजबुत बनाउन विश्वसनीय र भरपर्दो सूचना तथा तथ्याङ्कीय प्रणाली तयार पार्ने। अन्त्यमा नेपालको कर्मचारी तन्त्रमा वेबरियन कर्मचारी तन्त्रीय मूल्यहरूको प्रभाव गहिरो छ। नेपालको संविधानले नवीन सार्वजनिक शासनका मान्यताहरूलाई आत्मसात गरिसकेको अवस्थामा समेत कर्मचारी तन्त्रलाई संवैधानिक मर्म अनुकूल रूपान्तरण गर्न सकिएको छैन। पदसोपानको कठोर अनुशासन, नियम निर्देशन र प्रक्रियाको सीमाभित्र रहेर सञ्चालित कर्मचारी तन्त्रले नवीन सार्वजनिक शासनले अगाडि सारेका मान्यतालाई अँगाल्न कर्मचारी तन्त्रको सोच, कार्यशैली र व्यवहारमा आमूल परिवर्तन गर्न जरुरी छ। प्रश्न नम्बर 2 मा रहेको छ, संघीय सरकारका प्रमुख कार्यहरू उल्लेख गर्दै संघीय सरकार मार्फत जारी हुने राष्ट्रिय नीति तथा कानुनको कार्यान्वयनमा स्थानीय सरकारको भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिएला, यस सम्बन्धी विद्यमान कानुनी, नीतिगत तथा प्रक्रियागत व्यवस्थाको जानकारी गराउँदै सुझाव प्रस्तुत गर्नुहोस्। नेपालको तीन तहको संघीय संरचनामा सबैभन्दा माथिल्लो तहमा रही राष्ट्रिय नीति, मानक, मापदण्ड, योजना तथा कार्यक्रमको तर्जुमा र कार्यान्वयन लगायत मुलुकको समग्र शासन सञ्चालन गर्ने अभिभारा बोकेको सरकार नै संघीय सरकार हो। नेपालको संविधानमा उल्लेख भए बमोजिम संघीय सरकारका प्रमुख कार्य देहाय बमोजिम रहेका छन्। राष्ट्रिय एकता र भौगोलिक अखण्डताको रक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध स्थापना र सञ्चालन तथा कूटनीतिक र परराष्ट्र मामिलाको व्यवस्थापन, राष्ट्रिय सुरक्षा व्यवस्थापन, अर्थतन्त्र सञ्चालनका लागि आर्थिक नीति, वित्त नीति र मौद्रिक नीति तर्जुमा र कार्यान्वयन गर्ने, केन्द्रीय स्तरका परियोजना सञ्चालन र व्यवस्थापन, केन्द्रीय तथ्याङ्क र सो सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानक र गुणस्तर कायम, राष्ट्रिय यातायात, रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापन, शिक्षा, स्वास्थ्य, ऊर्जा, वन, वातावरण, कार्बन सेवा, भू उपयोग, बस्ती विकास लगायतका विषयमा राष्ट्रिय नीति तर्जुमा र कार्यान्वयन, नागरिकता, भिसा, राहदानी र अध्यागमन सम्बन्धी मामिला व्यवस्थापन, तिनै तहका एकल र साझा सूचीमा नपरेका विषयको व्यवस्थापन आदि। राष्ट्रिय नीति तथा कानुनको कार्यान्वयनमा स्थानीय सरकारको भूमिका सम्बन्धमा विद्यमान व्यवस्थाहरू निम्नानुसार रहेका छन्। क नम्बरमा संवैधानिक व्यवस्था, संविधान र संघीय कानुनको सर्वोच्चता, राज्यका नीति तथा निर्देशक सिद्धान्त र मौलिक हकको कार्यान्वयनमा तहगत समन्वय, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित तहगत सम्बन्ध। ख नम्बरमा सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन, समन्वय र अन्तर्सम्बन्धका आधार निर्धारण, साझा र एकल अधिकार क्षेत्रभित्रका विषयमा नीति तथा कानुन तर्जुमा र कार्यान्वयनको ढाँचा निर्धारण। ग नम्बरमा अन्तर्सरकारी वित्तीय हस्तान्तरण, सशर्त अनुदान प्रदान गर्दा लिइने मुख्य आधार राष्ट्रिय नीति तथा कार्यक्रमको कार्यान्वयन गर्नु रहेको, विशेष र समपूरक अनुदान मार्फत अनुदान उपयोगका क्षेत्र निर्धारण, समानीकरण अनुदान उपयोगका क्षेत्रहरू निर्धारण। घ नम्बरमा आवधिक योजना र बजेटको विद्यमान ढाँचाले तहगत अन्तर्सम्बन्धमा जोड दिएको। ङ नम्बरमा संसदीय समितिका निर्देशन कार्यान्वयन, संवैधानिक निकायका सुझाव कार्यान्वयन, अदालतका फैसला र निर्देशनको कार्यान्वयन, अन्तर्राष्ट्रिय प्रतिबद्धता र सृजित राष्ट्रिय दायित्व कार्यान्वयन गर्न संवैधानिक जिम्मेवारी अनुरूप स्थानीय तहको समेत भूमिका रहने गरेको। संघीय सरकारको प्रशासनिक प्रतिनिधिका रूपमा स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खटाइने कानुनी व्यवस्था। अब राष्ट्रिय नीति तथा कानुन कार्यान्वयनका स्थानीय सरकारको भूमिका प्रभावकारी बनाउने उपायहरू। संघीय नीति तथा कानुन तर्जुमाको चरणमा स्थानीय सरकारसँग छलफल, अन्तर्क्रिया र सुझाव माग गर्ने कार्यलाई प्रभावकारी बनाउने, स्थानीय तहमा हुने वित्तीय हस्तान्तरणका कार्य सम्पादन मूल्याङ्कन बापतको भार क्रमशः बढाउँदै लैजाने, सशर्त अनुदान प्रदान गर्ने आधारलाई स्पष्ट पार्दै राष्ट्रिय नीतिले लिएको लक्ष्य प्राप्तिमा स्थानीय तहले गरेको योजनासँग आबद्ध गर्ने, निर्दिष्ट विषय क्षेत्रमा निर्दिष्ट लक्ष्य बमोजिम नतिजा हासिल गर्ने स्थानीय तहहरूको प्रगति तुलना गरी उत्कृष्ट प्रगति हासिल गर्ने स्थानीय तहलाई थप वित्तीय प्रोत्साहन गर्ने, दिगो विकासका लक्ष्य लगायतका अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई स्थानीय तहको संवैधानिक जिम्मेवारी अनुसार कार्यान्वयन गराउन स्थानीयकरणको ढाँचा तयार गर्ने, संसदीय समिति, न्यायालय, संवैधानिक निकाय लगायतका निर्देशन र सुझाव कार्यान्वयन गर्न स्थानीय तहसँग समन्वय गर्ने, स्थानीय तहबाट तर्जुमा गरिएका कानुनहरू सङ्घीय नीति तथा कानुनसँग बाझिए वा नबाझिएको विषयमा अध्ययन अनुसन्धान गर्न आवश्यक व्यवस्था गर्ने, अन्तर सरकार विवाद समाधान गर्ने सम्बन्धी विभिन्न संरचनालाई क्रियाशील बनाउने, स्थानीय तहमा कार्यरत कर्मचारी र जनप्रतिनिधिको क्षमता विकासका लागि तालिम, गोष्ठी, अध्ययन तथा अवलोकन भ्रमणका अवसर प्रदान गर्ने, कानुन निर्माण कार्यान्वयन गर्ने सम्बन्धमा तहगत सरकारको अन्तर सम्बन्ध बलियो बनाउन राष्ट्रिय सभा र प्रदेश सभाको भूमिका प्रभावकारी बनाउने। अन्त्यमा नेपालको संविधानले सहकारितामूलक सङ्घीयतामा जोड दिएको छ। सङ्घीय एकाइ परस्पर प्रतिस्पर्धी र प्रतिद्वन्द्वी हुने नभई कार्य सम्पादनमा सहकार्य र समन्वयबाट सह अस्तित्व कायम हुने कुरामा जोड दिएको पाइन्छ। सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारलाई समेत विश्वासमा लिई निर्धारण गरिएका राष्ट्रिय लक्ष्य र साझा गन्तव्यमा पुग्न तहगत सहकार्य र सहयोग विस्तार गर्नु आवश्यक छ। प्रश्न नम्बर 3 मा रहेको छ, व्यवस्थापन कार्यविधि भन्नाले के बुझिन्छ? व्यवस्थापन प्रक्रियाका आधारभूत सिद्धान्त चर्चा गर्दै विधायन ऐन 2081 बमोजिम विधेयक तर्जुमाका चरणहरू उल्लेख गर्नुहोस्। यसको उत्तर, सरकारका नीतिलाई कानुनमा रूपान्तरण गर्ने संसदले अपनाउने कार्यविधिलाई व्यवस्थापन कार्यविधि भनिन्छ। संसदमा विधेयक पेश भई छलफल हुने, पारित हुने र प्रमाणीकरण हुने सम्मका कार्य व्यवस्थापन कार्यविधि अन्तर्गत पर्दछन्। नेपालको संविधानको भाग 9 मा संघीय व्यवस्थापन कार्यविधि र भाग 25 मा प्रदेश व्यवस्थापन कार्यविधिको व्यवस्था छ। स्थानीय तहको कानुन निर्माण प्रक्रिया प्रदेश कानुन बमोजिम हुने भनी संविधानको धारा 226 मा उल्लेख गरिएको पाइन्छ। व्यवस्थापन कार्यविधिलाई सम्बन्धित सभाको नियमावलीले समेत व्यवस्थित गरिएको पाइन्छ। व्यवस्थापन प्रक्रियाका आधारभूत सिद्धान्त। सर्वसाधारणको जानकारीका लागि विधेयकको प्रकाशन गरेको हुनुपर्दछ। कानुन निर्माणको क्रममा संसदभित्र सबै सदस्यलाई समान हैसियत, समान मताधिकार र समान अवसर प्राप्त हुनुपर्छ। कानुन निर्माणमा सभाध्यक्षको भूमिका तटस्थ र निष्पक्ष हुनुपर्छ। कानुन निर्माणको क्रममा संसदभित्र बहुमतले पारित गरेको विषयलाई सबैले स्वीकार गर्नुपर्छ। कानुन निर्माणको अल्पमतको आवाजको रक्षार्थ संसदभित्र वाक स्वतन्त्रता कायम हुनुपर्छ। विधायकी कार्यहरूको चरणबद्ध र तार्किक क्रममा सम्पादन गर्नुपर्छ। विधायन ऐन 2081 बमोजिम विधेयक तर्जुमाका प्रक्रियागत चरणहरू। क नम्बरमा विधेयक तर्जुमाको प्राथमिकता निर्धारण गर्ने। सम्बन्धित मन्त्रालयले तर्जुमा गर्नुपर्ने विधेयक पहिचान गरी प्रत्येक वर्षको जेठ महिनाभित्र प्राथमिकता क्रम खुलाई कानुन मन्त्रालयमा पठाउने। कानुन मन्त्रालयले विधेयकको प्राथमिकता क्रम र वार्षिक कार्यतालिका निर्धारण गरी असार मसान्तभित्र कानुन मन्त्रालयमा पठाउने। कानुन मन्त्रालयले तर्जुमा सहमति दिँदा निर्धारित प्राथमिकतालाई आधार लिने। ख नम्बरमा विधेयकको मस्यौदा तर्जुमाका लागि नेपाल सरकारबाट सिद्धान्त स्वीकृत लिने। सम्बन्धित मन्त्रालयले विधेयकको मस्यौदा तर्जुमाका लागि अवधारणा पत्र तयार गर्ने। अवधारणा पत्र उप कानुन मन्त्रालयको सहमति लिने। विधेयक मस्यौदा तर्जुमाका लागि नेपाल सरकारबाट सिद्धान्त स्वीकृति लिने। स्वीकृत अवधारणा पत्र सम्बन्धित मन्त्रालयको वेबसाइटमा प्रकाशन गर्ने।
ग नम्बरमा सम्बन्धित मन्त्रालय र मन्त्रालयको अनुरोधमा कानुन आयोगले विधेयकको प्रारम्भिक मस्यौदा तर्जुमा गर्ने। घ नम्बरमा विषयविज्ञ र विधेयकबाट प्रत्यक्ष प्रभावित हुने सरोकारवालालाई छलफलका लागि सहभागी गराई राय सुझाव लिने, मसौदा परिमार्जन गर्ने र सर्वसाधारणको रायका लागि वेबसाइटमा प्रकाशन गर्ने। ङ तहगत सरकारका साझा अधिकारका विषयमा विधेयक मसौदा तर्जुमा गर्दा तहगत समन्वय र अन्तर सम्बन्ध सम्बन्धी कानुन बमोजिम विषयगत समितिमा छलफल गराउने। च अर्थ मन्त्रालय, महान्यायाधिवक्ताको कार्यालय र अन्य निकायको परामर्श लिई आवश्यकता अनुसार विधेयक मसौदा परिमार्जन गर्ने। छ तर्जुमा सहमतिका लागि कानुन मन्त्रालयमा पठाउने। ज कानुन मन्त्रालयबाट तर्जुमा सहमति पाएको विधेयकको मस्यौदा संघीय संसदमा पेश गर्न स्वीकृतिका लागि नेपाल सरकार समक्ष पेश गर्ने। झ नेपाल सरकारबाट स्वीकृति प्राप्त गरे पश्चात आवश्यक कागजात र विवरण संलग्न गरी कानुन मन्त्रालय मार्फत संघीय संसद सचिवालयमा विधेयक दर्ता गर्ने। अन्त्यमा विधायन तर्जुमा प्रक्रियामा सरकारले विधेयक मस्यौदा तयार गरी संसदमा पेश गर्ने र संसदमा छलफल बहस गरी विधेयकलाई ऐनको रूपमा दिने सम्मका प्रक्रियागत विषयहरू रहन्छन्। यस सम्बन्धमा संसदभित्र हुने सम्पूर्ण विधायकी कार्यहरू व्यवस्थापन कार्यविधि अन्तर्गत पर्छन्। सरकार र संसद दुवैको भूमिकालाई प्रभावकारी बनाई मुलुकको आवश्यकता अनुसार कानुन निर्माण गर्नु जरुरी देखिएको छ।